माओवादी पार्टी 10 वर्षको जनयुद्ध गर्यो। 10 वर्ष जनयुद्धमा गरेका कुरा तपाईँ हामीहरूलाई राम्रोसित थाहा छ। त्यो बेलामा हामीले सुशासनको नेतृत्व गर्यौँ, समाजमा भएका विकृति विसङ्गतिका विरुद्ध लड्यौँ। 10 वर्ष 52देखि 62सम्म लडेको कुरा तपाईँ हामीलाई राम्रोसित थाहा छ। त्यो बेलामा हामीले गरेका परिवर्तनले आज देशमा सङ्घीयता, गणतन्त्र, धननिरपेक्षता यी सबै कुराहरू हामीले प्राप्त गरिसकेका छौँ। अहिले फेरि यो देशमा सुशासनको नेतृत्व गर्ने पालो फेरि माओवादी पार्टीकै आएको छ। माओवादी पार्टीले नै गर्नु परेछ। किन भन्दाखेरि तपाईँ हामीहरूले देखिराखेका छौँ कि यो देशमा सरकार छ, यो देशमा सरकार छ, यो देशमा सरकारको नेतृत्व केपी ओलीले गरिराखेको छ, त्यसको समर्थन शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेसले गरिराखेको छ। यिनीहरूले के का निमित्त केपी ओलीले सरकारको नेतृत्व गरिराखेको छ र के का निमित्त देउवाले यो सरकारको समर्थन गरिराखेको छ? सुशासनको नेतृत्व गर्दै गर्दाखेरि, सुशासनलाई अगाडि बढाउँदै गर्दाखेरि हाम्रो सरकार किन ढालिएको छ भन्ने कुरा तपाईँ हामीहरूले बुझ्न जरुरी छ। खबरदारी त्यसकै निमित्त हो। नियमित सम्मेलन त हाम्रो चलि नै रहन्छ। खबरदारी त्यसकै निमित्त हो। हामीहरूले भुटानी शरणार्थीलाई कारवाही गर्दै गर्दा, त्यसपछि गिरिबन्धुको फाइल खोल्दै गर्दा, टिकापुरको जग्गा प्रकरणको फाइल खोल्दै गर्दा, त्यसपछि वाइट बडीका फाइलहरू खोल्दै गर्दाखेरि, त्यसपछि बालुवाटारका केसको फाइल खोल्दै गर्दाखेरि हाम्रो सरकार ढलिराखेको छ। त्यही बुँदालाई, त्यही कुरालाई जोगाउनका निमित्त, त्यही कुरालाई रक्षा गर्नका निमित्त काङ्ग्रेस एमालेको गठबन्धन बनेको हो। उनीहरूले त्यही कुराबाट बचाउनका निमित्त, आर्जु भाउजूलाई बचाउनका निमित्त र केपी ओलीका भाइ भतिजा र आफन्तलाई बचाउनका निमित्त यो गठबन्धन गरिराखेका छ। त्यसका विरुद्ध तपाईँ हामीहरू सङ्गठित हुनुपर्नेछ। त्यसका निमित्त हामीले सुशासनको नेतृत्व हामीले गर्नुपर्नेछ। हामी अहिले मतमा कमजोर होलौँ, तर अब हामीहरूको त्यो 62 63को जनआन्दोलन जसै गरी फेरि काङ्ग्रेस एमालेलाई बढाएरका निमित्त, काङ्ग्रेस एमालेलाई यो सरकारबाट लखेट्नका निमित्त हामीहरूले हाम्रो जनमतलाई बढाउनु पर्नेछ। त्यो बढाउनका निमित्त काङ्ग्रेस एमाले गरेको व्यतिथि, उनीहरूले अहिले गरेको असमान व्यवहार, एउटा मान्छेलाई एउटै केसमा फरक कुरा केस गर्ने गरिराखेको छ, त्यसका विरुद्ध हामीहरूले ठाउँ ठाउँमा देशभरि हामीहरूले आज खबरदारी सभा गरिराखेका छौँ। फरक फरक दिनमा हामीले देखिराखेका छौँ, रवि लामिछानेलाई लागेको केस र एमालेको एउटा केन्द्रीय सदस्यलाई लागेको केस सेम छ। एमालेको केन्द्रीय सदस्य साधारण तारिकमा छुट्ने, रवि लामिछाने 90 दिन जेलमा बस्न पर्ने। अनि ऋषिकेश पोखरेलको श्रीमती र ऋषिकेशका पोखरेलले गरेको व्यतिथि हामीहरू टुलु टुलु हेरेर बसिराख्न पर्ने, त्यस्तै अर्को केसमा अर्को मान्छे जेल गइराख्न पर्ने। त्यसै गरी पाल्टेन गुरुङ छ, पाल्टेन गुरुङ अख्तियारले दोषी ठहर गरिसकेको व्यक्ति निर्विवाद संसदमा गएर कराइराख्न पाउने, अर्को मान्छे अदालतले दोषी ठहर नगर्दैमा उसको संसद पद निलम्बन गर्न पर्ने। त्यसै गरी अर्को कोशी प्रदेशको मन्त्री, जापान काण्डको मन्त्री सामान्य तारिकमा उसलाई मुद्दा नलाग्ने, यही रसुवाको कञ्चन देवकोटा सामान्य पैसा तिरेर जाने कामदार मजदुर गर्ने केटोलाई चाहिँ जेलमा राख्नु पर्ने, यो खालको व्यतिथि यो सरकारले गरिराखेको छ। आफ्ना मान्छेलाई बचाउने र अर्काको मान्छेलाई थुन्ने जे कार्य गरिराखेको छ, यसका विरुद्ध तपाईँ हामीहरूले सशक्त रूपमा आवाज उठाउनु पर्नेछ। यसको नेतृत्व माओवादी पार्टीले गर्न पर्नेछ। यसका निमित्त तपाईँ हामीहरूले सशक्त तरिकाले यो आन्दोलनलाई अगाडि बढाउनका निमित्त, यो अभियानलाई, सुशासनको अभियानलाई अगाडि बढाउनका निमित्त तपाईँ हामीहरू सशक्त तरिकाले लाग्नुपर्नेछ। त्यसका निमित्त तपाईँ हामीहरू एकताबद्ध भएर अगाडि बढ्ने छौँ भन्ने पूर्ण विश्वाससहित अर्को कुरा, हामीहरूलाई अर्को आरोप लागिराखेको छ, लगाइराखेको छ, हामीहरूलाई सेरा बगरको कुरा उठाइराखेको छ। सेरा बगर माओवादीले सङ्कटकालमा त के गर्यो, त्यो युद्धको कुरा अलगै छ। हामीले कानुनी रूपमा सेरा बगरमा हामीले केही पनि गरेका छैनौँ। नुवाकोटमा भएका माओवादी कार्यकर्ताहरूको नाममा त्यो कम्पनीको सेयर छैन र देशभरि भएका माओवादीको नाममा पनि त्यो देश माओवादीको नाममा छैन। उनीहरूले भा नभा कुरा गरेर हामीहरूलाई आरोप लगाउन खोजिराखेको छ। हामीहरूलाई त्यो आरोप हामीलाई टाँस्न खोजिराखेको छ। त्यसका विरुद्ध पनि तपाईँ हामीहरूले खबरदारी गर्नुपर्नेछ। उनीहरूले जे व्यथिति गरिराखेको छ, व्यथितिलाई ढाकछोप गर्नका निमित्त, व्यथिति गरेको भ्रष्टाचारबाट बच्नका निमित्त उहाँहरूले यो सरकार गठन गरिराख्नु भएको छ। उहाँहरू यो सरकारलाई टिकाइराख्न खोजिराख्नु भएको छ। आफूले गरेका भ्रष्टाचारका फाइलहरू लुकाउनका निमित्त यो सरकार गठन भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीहरू विचलित नभइकन, तपाईँ हामीहरू यो अभियानमा, सुशासनको अभियानमा विचलित नभइकन लाग्नका निमित्त दुप्चेश्वरवासीलाई मेरो तर्फबाट पनि आह्वान गर्न चाहन्छु। र यहाँ यो तेस्रो सम्मेलनले यो दुप्चेश्वर गाउँपालिकाको नेतृत्व गर्न सक्ने टिम र यो दुप्चेश्वरलाई सधैँ सधैँ माओवादी मय उत्पीडित जनताको पक्षमा बोल्न सक्ने टिम निर्माण गर्न तपाईँहरू सफल रहनुहुनेछ र तपाईँहरूको त्यो कार्य, त्यो सम्मेलनले सफलता पाउनेछ भन्ने पूर्ण विश्वाससहित यो खबरदारी सभामा हामीहरूले काङ्ग्रेस एमालेका प्रतिनिधिहरूलाई पनि साक्षी राखेर भनेका छौँ। उहाँहरूमा काङ्ग्रेस एमाले त्यो व्यथिति गर्ने सद्बुद्धि सधैँ पलाइराखोस् र जनता त्यसका विरुद्ध हामीहरूले यो अभियानको नेतृत्व गर्न पाउनुपर्छ र अगाडि जानुपर्छ, पाउनुपर्छ भन्ने हामीहरूलाई पूर्ण विश्वाससहित यो अभियान पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छ। हस्त, धन्यवाद। लाल सलाम।